तपाईहरू ढुक्क हुनुहोस्, एमसीसी पास हुँदैन पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमाले 2 जेठमा जस्ताको तस्तै फर्किन सक्दैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, माधव कुमार नेपाल सहित पूर्व माओवादी नेताहरूबीच पार्टी एकताबारे छलफल भइरहेको छ पुष्पकमल दाहाल प्रचण्ड। एकीकृत समाजवादी विरुद्ध अन्तरिम आदेश नहुने, अन्तिम सुनवाई भने चाँडै हुँदै। एकीकृत समाजवादीमा नलाग्ने भन्दै सुदूरपश्चिमका दुई मन्त्रीद्वारा राजीनामाको तयारी। माधव कुमार नेपाल कुपुत्र हुन, पतन भइसके अब तिनी काम नलाग्ने भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र प्रचण्डले अमेरिकाको सकारात्मक जवाब नआएको भन्दै एमसीसी कुनै पनि हालतमा पास हुन नदिने भएपछि देउबा समूहमा हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्डले नेपालमा एमसीसी कुनै पनि हालतमा पास हुँदैन, तपाईहरू ढुक्क हुनुहोस् भनेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डको जताततै जय जयकार भएको छ। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास हुँदैन भनेका छन्। तपाईहरूलाई यो कतिको ठिक लागेको छ? यदि ठिक लागेको छ भने गुड, नो एमसीसी भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि ब्याड लागेको छ भने ब्याड भनेर यो भिडियोलाई डिसलाइक गर्नुहोला। यदि राम्रो लागेको छ भने यो भिडियोलाई अवश्य पनि तपाईहरूले धेरैभन्दा धेरै लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास हुँदैन, तपाईहरू ढुक्क भएर बस्नुहोस् भनेपछि यति बेला जताततै पुष्पकमल दाहाल प्रचण्डको जय जयकार भएको छ। यसैबीच शेरबहादुर देउवाको होस उडेको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई एमसीसी बारे कूटनीतिक नोट पठाए पनि अहिलेसम्म जवाब नआएको र एमसीसी पास नेपालमा कुनै पनि हालतमा हामीहरूले हुन नदिने बताएका छन्। मंगलबार पार्टीको यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको केन्द्रीय समिति बैठकमा बोल्दै उनले अहिलेसम्म एमसीसी बारे जवाब नआएको र पास नहुने समेत बताएका हुन्। उनले भने, एमसीसी बारे हामीले अमेरिकालाई कूटनीतिक नोट पठाएका छौँ, तर त्यसको जवाब अहिलेसम्म आएको छैन। जवाब नआएपछि एमसीसी पास हुने कुरा नै छैन उनले बताएका छन् र एमसीसी पास कुनै पनि हालतमा नहुने समेत उनले ठोकुवा गरेका छन्। साथै उनले सबैलाई राष्ट्रघाती कदममा माओवादी कदापि अगाडि नबढ्ने पनि बताएका छन्। भने तपाईहरू ढुक्क हुनुहोस्, राष्ट्र र राष्ट्रघातमाथि प्रश्न उठ्ने कुरामा माओवादी केन्द्रले सहमति जनाउँदै जनाउँदैन भन्दै उनले यस्तो आश्वासन देखाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रसँग एकीकरण हुनु अघि 2 जेठ 2075 को अवस्थामा जस्ताको तस्तै एमाले फर्किन नसक्ने बताएसँगै एमालेमा फेरि पनि विद्रोहको संख्या सुरु भएको छ। मंगलबार पोखरामा कार्यक्रम भेलालाई सम्बोधन गर्दै ओलीले 10 बुँदे सहमति विवाद झिक्न नभएर समाधानका लागि गरिएको बताएका छन्। 10 बुँदे सहमति विवाद झिक्न होइन, समाधान गर्नको लागि हो। उनले भने 2 जेठमा पार्टी जस्ताको तस्तै फर्किन सकिँदैन भनेपछि 10 जना नेताहरू आतंकित बनेका छन्। नेकपाबाट एमाले र माओवादी केन्द्र कानुनी रूपमा अलग भए पनि पार्टी एकता अहिले कायमै रहेको बताएका उनले प्रचण्ड समूहमै पार्टी बाहिर रहेको समेत टिप्पणी गरेका छन्। यसैबीच एमाले 2 जेठमा जस्ताको तस्तै फर्किनै सक्दिन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। एमाले अध्यक्ष ओलीले माओवादी केन्द्रसँग एकीकरण हुनु अघि 2 जेठ 2075 को अवस्थामा जस्ताको तस्तै एमाले फर्किन नसक्ने बताएपछि यति बेला हंगामा सिर्जना भएको छ। दर्शकबिन, यसैबीच यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी परियोजना एमसीसी विरुद्ध आन्दोलनका घोषणा कार्यक्रम सुरु गरेका छन्। मंगलबार नेकपाको केन्द्रीय कार्यालय भदौ 28 गते काठमाडौँमा बृहत सभा सहित साताव्यापी आन्दोलनको कार्यक्रम समेत सार्वजनिक गरेका छन्। घोषित आन्दोलनको कार्यक्रम अनुसार बुधबार देशव्यापी कोण सभा, 25 गते देशव्यापी विरोध प्रदर्शन, 26 गते एमसीसी सम्झौता जलाउने र 27 गते सिटी जुलुस गर्ने, एमसीसी का बेलुन उडाउने समेत उनले बताएका छन्। विप्लव नेकपा नेतृत्वको नेकपाले सरकारले यसै साता सांसदबाट एमसीसी पारित गर्न षड्यन्त्र गरिरहेको भन्दै राष्ट्रियतामाथि घातक र बाधक स्वतन्त्रमाथि बन्धक लगाउने धम्की दिएपछि क्रान्तिकारी शक्ति आन्दोलन बनेको उनले यस्तो बताएका छन्। यसैबीच एमसीसी विरुद्ध विप्लवले आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता अदालतको फैसलाप्रति केपी शर्मा ओलीले टिप्पणी गरेसँगै काङ्ग्रेसले विघटन गर्दा सदर, एमाले गर्दा बदर भनेर निकै ठुलो आरोप लगाएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले गरेकैले संसद विघटन बदर गरेको बताएका छन्। साधारण नियम छ अदालतको, संविधानमा जोसुकैले लेखोस् होस् या जोसुकै होस्, काङ्ग्रेसले विघटन गरे सदर, एमाले विघटन गर्यो भने बदर, यो पहिलादेखिकै हो। मङ्गलबार पोखरामा उनले भनेका छन्। मनमोहन अधिकारीलाई बदर गरेर शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा पनि त्यही भन्दै उनले यस्तो बताएका हुन्। कास्की जिल्ला स्तरीय कार्यकर्ताको भेलामा उनले काम गर्न पनि नसक्ने र बस्न पनि नसक्ने स्थितिमा संसद विघटन गरेको भनाई दोहोऱ्याएका छन्। अदालतले फैसला गरेपछि जो पनि मान्नुपर्छ, जे पनि मान्नुपर्छ, सबैलाई थाहा छ, मान्नै पर्ने भएपछि अदालतले पुनर्स्थापना गरिदिएको थियो उनले भनेका छन्। अदालतबाट फलानालाई प्रधानमन्त्री तोकिएको छ भनेर सोझै दिने परमादेश समेत हुन थालेको भन्दै उनले आरोप लगाएका छन्। यसैबीच उनले 2053 सालमा मनमोहन अधिकारीलाई हटाउँदा पुनर्स्थापना भनिए पनि अहिले एक कदम अगाडि बढेर परमादेश भएको उनले थपेका छन्। एमालेको सरकार ढल्न अदालतले नै प्रधानमन्त्री तोकिएको उनले आरोप लगाएका छन् भने परमादेशबाट प्रधानमन्त्री तोक्ने व्यवस्था संविधानमा छैन। उनले भने विश्वास विश्वमा अहिलेसम्म लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यासको यस्तो भएको छैन, तर नेपालको सर्वोच्च अदालतले गरे भन्दै गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल कुपुत्र हुन् भन्दै पतन भइसकेको आरोप लगाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनको नेतृत्व गरेर माधव कुमार नेपालले एमाले सरकार प्रतिगमनको पाउमा चढाएको आरोप लगाएका छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भेलालाई सम्बोधन गर्दै उनले नेकपाको नेतृत्वमा एमाले समाप्त पार्ने अभियान चालेको भन्दै माधव कुमार नेपाललाई एमालेको कुपुत्रको संज्ञा दिएका हुन्। कहिलेकाहीँ कोही कोही मान्छेको नराम्ररी बिग्रिन्छन्, एउटा कुपुत्र जन्मियो, माधव कुमार नेपालतर्फ इङ्गित गर्दै यस्तो बताएका हुन्। उनले एमाले समाप्त पार्ने अभियानमा चालेको भन्दै नेपाललाई एमालेको कुपुत्रको संज्ञा दिएका हुन् भने कहिलेकाहीँ केही केही मान्छे बिग्रिन्छन् भन्दै उनले यस्तो संज्ञा दिएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र नेपालले पार्टी नै कब्जा खोर्न खोजेको भन्दै कार्यकर्ताको चेतना र मसाल आन्दोलनका कारण एमाले जोगिएको बताएका थिए। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको अध्यक्षको पुतला जलाउने, त्यही पार्टीको प्रधानमन्त्रीको पुतला जलाउने, पार्टी कब्जा गर्न खोज्ने उनले थपे। प्रचण्ड र माधव कुमार नेपालले कब्जा गर्न खोज्दैमा एमाले कब्जा हुँदैन उनले बताएका हुन्। एउटा पिउसो निस्किएको छ, माधव कुमार नेपाललाई इङ्गित गर्दै उनले यस्तो बताएका छन्। एमालेका नेता कार्यकर्ताहरू सचेत छन्, उनीहरू मसाल लिएर निस्किए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अफगानिस्तानमा रहेका नेपालीको उद्धार सरकारले गर्न नसकेको भन्दै जनताका लागि यो सरकारले केही काम गर्न नसकेको समेत आरोप लगाएका छन्। सिधै विद्रोही तालिबानसँग फोन गरेर आफ्ना नागरिकको उद्धार गर्न उनको आग्रह रहेको छ। दर्शकबिन, यसैबीच माधव कुमार नेपाल कुपुत्र भइसके, अब काम नलाग्ने भइसके भन्दै एमालेबाटै निष्कासन गरेको उनले यस्तो बताएका छन्। दर्शकबिन, एमसीसी बारे भारतीय मिडियाहरूले चासोको साथ समाचारहरू प्रकाशन गरिरहेका छन्। यसैबीच नेपालको सरकार अप्ठ्यारोमा परेको समेत उनीहरूले जिकिर गरेका हुन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा लामो विवाद चलिरहेको बेला राजनीतिक दलहरू यसको पक्ष र विपक्षमा मत गरिरहेका छन्। यसै क्रममा एमसीसी बारे केही भारतीय मिडियाहरूले खबर प्रकाशित गर्न थालेका छन्। यहाँ लेखेको रिपोर्टको अनुवाद प्रस्तुत रहेको छ। नेपालमा अमेरिकी सहयोगलाई लिएर निकै विवाद उत्पन्न भएको छ। आन्तरिक विवाद चल्दै अहिलेसम्म आइपुग्दा नेपालको संसदले एमसीसीलाई स्वीकृत गरिसकेको छैन। एमसीसी उपाध्यक्ष फातिमा सुमर बिहिबार नेपाल आइपुगेपछि यो मुद्दा एकपटक पुनः तातेको छ भने नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको टेन्सन यसकारण पनि बढेको छ कि सत्तारूढ दल नेपाली काङ्ग्रेस यसलाई परिस्थिति पारित गर्न चाहन्छ भने सत्ता सहयोगी नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले केही आपत्ति प्रकट जनाएको छ। दर्शकबिन, यसैबीच एमसीसीको माध्यमबाट अमेरिकी सरकार नेपालको विकास कार्यका लागि 500 मिलियन डलर मद्दत गर्न चाहन्छ भने यो सम्झौतामा हस्ताक्षर हुँदा 2017मा देउबा नै प्रधानमन्त्री रहेका थिए। अहिले पनि देशको कमान्ड उनैको हातमा छ र मुस्किल बन्न पुगेका छन्। हालै सत्तारूढ दलका छाडेका केपी शर्मा ओली देउबालाई नेकपा एमालेको समर्थन आवश्यक छ, जसको कमान्ड केपी शर्मा ओलीको हातमा रहेको छ। दर्शकबिन, यसैबीच एमसीसी सम्झौतालाई लिएर पूर्व प्रधानमन्त्री ओलीले मोर्चा खोलेका छन्। उनले यो सम्झौताबारे प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा माग गरेका छन् भने ओलीले आफ्नो कार्यकालमा चीनको दबावका कारण एमसीसी सम्झौता पारित गरेका थिएनन्। शनिबार नेकपा एमाले काठमाडौँ महानगरले एक कार्यक्रममा बोल्दै ओलीले एमसीसी बारे देउबा र प्रचण्डको रवैयाप्रति आश्चर्य प्रकट गरेका थिए। ओलीले दुवै नेता चलाखीपूर्ण ढङ्गमा एमसीसी पारित गर्न लागि परेको भन्दै आक्रोश व्यक्त गरेका थिए भने उनले गठबन्धनका अन्य नेता पनि यसबारे चुपचाप रहेको समेत आरोप लगाएका थिए। दर्शकबिन, तपाईहरू कुन जिल्लाबाट एमसीसी को विरोध गर्दै हुनुहुन्छ अवश्य पनि नो एमसीसी लेख्दै आफ्नो जिल्ला मेन्सन र कुन देशबाट हेर्दै हुनुहुन्छ, Dubai, Qatar, Malaysia, Saudi Arab, America जताबाट हेर्दै हुनुहुन्छ त्यतैबाट तपाईहरूले अवश्य पनि आफ्नो देश र जिल्ला मेन्सन गरेर अवश्य पनि यो भिडियोलाई सक्दो लाइक र सबै सामु पुर्याई शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अब समाचारतर्फ लागौँ। दर्शकबिन, महाकाली नदी कसले बेच्यो तपाईहरूलाई स्पष्ट नै थाहा छ। नेपालको आधी भूभाग कसले बेच्यो तपाईहरूलाई स्पष्ट नै थाहा छ, यो भनिरहनु नपर्ने भएको छ। दर्शकबिन, अब पनि नेपाललाई अखडा बनाउने, नेपाललाई अमेरिकाको अखडा बनाउन कसले खोज्दैछ भन्दै तपाईहरूलाई पनि यो अवश्य पनि थाहा भएको कुरा नै हो। दर्शकबिन, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन सहित पारित गर्ने विषयले सत्ता गठबन्धन दलभित्रै विवाद निम्तिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी पारित गर्ने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलभित्र यति बेला विवाद निम्तिएको हो। पाँच दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सरकारभित्र एमसीसी को विषयलाई लिएर विवाद देखिएको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते एमसीसी सम्झौता गरेका थिए। 50 करोड अमेरिकी डलर एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा सम्झौता भए पनि हालसम्म पनि संसदमा अनुमोदन हुन सकेको छैन भने डाक्टर प्रकाश शरण महतले एमसीसी को बारेमा पब्लिकमा भएका भ्रमहरू निवारण गर्न सरकारले पत्र लेखिसकेकोले छिट्टै राष्ट्रिय सहमति हुने बताएका छन्। हाउसले गर्नुपर्ने काम गर्छ। एमसीसी को बारेमा पब्लिकमा भएका भ्रमहरू निवारण गर्न सरकारले पत्र लेखिसकेको छ, उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले एमसीसी पारित गर्नुपर्ने अडान कायमै राखेको छ भने अन्य चार दलले भने एमसीसी जस्ताको तस्तै पारित गर्न नहुने अडान लिएका छन्। माओवादी केन्द्रले परिमार्जन नगरे एमसीसी पारित गर्न नदिने चेतावनी दिएको छ। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले एमसीसीमा भएका विषयहरू जस्ताको तस्तै पारित गर्न नसकिने बताएसँगै पुष्पकमल दाहाल प्रचण्डले नि यसको समर्थन गरेका छन्।